नवीकरण र कार्यान्वयनमा कार्यान्वयनमा पनि अनुदान दिन्छ र त्यस्तालाई पनि समेट्छ होइन। र सँगसँगै उहाँहरूको क्षमता अभिवृद्धिको लागि चाहिँ विभिन्न तालिमका कार्यक्रम गोष्ठीहरू छ। त्यस्तै पालिका स्तरमा साना किसानलाई वृक्षारोपणको सन्दर्भमा चाहिँ निजी र सार्वजनिक वृक्षारोपण छ, जसमा निजीमा त जो पनि आउन सक्नुभयो, तर सार्वजनिक वृक्षारोपणमा चाहिँ गरिब, दलित र पिछडिएको समुदायहरूलाई चाहिँ समेटेर होइन, सार्वजनिक जग्गाहरू खोजेर त्यो उहाँहरूलाई चाहिँ त्यो समूह गठन गराउने र समूह गठन गरेर उहाँहरूलाई चाहिँ त्यो जग्गा चाहिँ उहाँहरूलाई हकभोग गर्नलाई, वृक्षारोपण गर्न, कृषि वनहरू गर्न, स्थापना गर्नलाई चाहिँ तालिमहरू, अभिमुखीकरणहरू प्लस त्यसमा अनुदानहरू दिएर उहाँहरूकै मार्फतबाट त्यो भोलिको दिनमा स्रोत उपभोग गर्ने गरी चाहिँ उहाँहरूलाई त्यसरी समाहित गरिएको छ। र अहिले यो वर्षदेखि चाहिँ एउटा एसेट टु एसेट कार्यक्रम आएको छ, जुन कि गरिब, महिला, पिछडिएका र दलितहरूलाई चाहिँ समेटेर निजी किसानहरूमा पनि केही किसानहरू जुन चाहिँ यस्ता वर्गमा पर्छन्, जुन सरले भन्नुभयो, उहाँहरूलाई चाहिँ थप के भन्छ केही उत्पादकत्वको लागि चाहिँ सिँचाइका सामग्रीहरू लगायतका विभिन्न सहयोगहरू गरेर उहाँहरूलाई चाहिँ उहाँहरूको उत्पादकत्व अथवा आयार्जन वृद्धि गर्ने किसिमले पनि यो वर्ष प्रत्येक पालिकाहरूमा चाहिँ एसेट टु एसेट भनेर एउटा कार्यक्रम राखेको छ। त्यो अन्तर्गत यसरी विभिन्न कार्यक्रमहरू मार्फत चाहिँ हामी गरिब, दलित र पिछडिएका वर्गहरूलाई पनि समेट्ने यो परियोजनाले चाहिँ भरसक प्रयास गरेको छ र यो अनुसारै हामी चाहिँ कार्यान्वयन गरिरहेको छौँ। धन्यवाद। अरू केही छ भने?